मैले चाहिँ आज बुढियालाई म आएको भनेर थाहा छैन क्या, म लुकेर यहाँ दैलो कुनामा लुकेर भिडियो गर्दा चाहिँ के हुँदो रहेछ हेरौँ है त।
यो चाहिँ कसले पाचुले गर्नु? पाचुले म हाँस्ने न। छे त उयो उभिनु त हाँसेर बिगार्छ तपाईँले। चाबी। आमा, तर नलाउनु अहिले। पाचुले आपाको ब्याग हेरिरहेछ। पाचुले आपाको ब्याग हेरिरहेछ, ताला नलाउनु। बिसन्चो भएर पाचुले फ्याँक्दिरहेको थियो, म त पाचुको पनि बुझ्दिनँ। कहाँ छ ताला चाबी? हँ? ताला चाबी कहाँ छ? ए, आपा आएको छ? बिसन्चो भयो अरे? ए! के भयो, क्यान्सल भयो? तुमलिङ?
तुमलिङ होइन, यहीँ भन्छ क्या हामी। हेलो, गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ तुमलिङदेखि चाहिँ वेदर चाहिँ यस्तो छ है। अनि हिजो चाहिँ तपाईँहरूलाई भन्नुपर्दा यत्रो असिना झरेछ बेलुका चाहिँ, हेर्नुहोस् है यहाँनिर हो, यतातिर पनि छ। अनि आज चाहिँ मेरो गेस्ट चाहिँ यहाँबाट सन्दकपू जाने हो है। माथितिर चाहिँ वेदर यस्तै नै छ होला। अनि भोलि बिहानको वेदर चाहिँ के कस्तो हुन्छ है। अहिले चाहिँ हामी यहाँ आइपुग्यो, सबै गाडीहरू यहाँ छ है। आज चाहिँ घोडा पनि पुरा रहेछ यहाँनिर, यस्तो चिसोमा है। आज चाहिँ यतातिर पनि पुरा असिनाले बाटोभरि यस्तो भइरहेको छ। अब यहाँबाट चाहिँ हामी सिङ्गालिला नेसनल पार्क। आज चाहिँ कालापोखरीको वेदर चाहिँ यस्तो छ यहाँ हाम्रो छुलछुल यहाँ कहाँसम्म आज? आमा खतरा है।
खतरा हो नि, फालेलुङ अब।
यहाँ हेर्नुहोस्, वेदर चाहिँ यस्तो छ आज कालापोखरीको। अघि बिहानको भन्दा चाहिँ हल्का उज्यालो छ, अघि चाहिँ कति पनि नदेख्ने थियो। अब हेरौँ सन्दकपुरको वेदर चाहिँ के कस्तो हुँदो रहेछ है। खासमा भन्दा अब यति बेला चाहिँ तपाईँको भन्नुपर्दा फुलको सिजन दामी हुनुपर्ने हो, तर यसपालि यस्तो छ।
यस्तो छ।
के गर्ने?
फालेलुङ मात्रै राम्रो अरे।
आम्माम, यसको त फेरि है फालेलुङ सुरेश यो चाहिँ हो फेरि। अनि हावा चाहिँ निकै चल्दैछ हो। यो हावा चल्यो भने चाहिँ सायद अलिकति वेदर खुलिने चान्सेस हुन्छ है। तर भगि चाहिँ ड्यामडुमै छ है। फाइनली अहिले चाहिँ सन्दकपू आइपुग्यो। सन्दकपुरको वेदर चाहिँ यस्तो छ है, हावा चलिरहेको छ है, हेर्नुहोस् हो, देख्नु सिक्नु केही छैन है, ड्यामडुम छ हो। मेरो टुरिस्ट चाहिँ यहाँ सनराइजमा गएको छ, बुकिङ सुकिङ केही छैन, जाँदैछ हो। जग्गा पायो भने चाहिँ बस्ने अरे, नत्र भने चाहिँ फर्किने भन्ने चाहिँ हेरौँ अब के हुनेछ है। यस्तो छ सन्दकपू चाहिँ आज हेर्नुहोस्। धुम्ममा पनि टुरिस्ट चाहिँ बिचराहरू आइरहेको छ, हेर्नुहोस् है, आएको आएकै छ हो। मेरो ग्रुप चाहिँ आज चाहिँ यहाँ बस्नेवाला थियो, तर आज चाहिँ हामी फर्किँदैछौँ फेरि माने भने चाहिँ क्यान्सल भयो होइन, वेदरले गर्दा। वेदर यस्तो छ नि त। अनि मैले चाहिँ अब बस्छ भने बस्नु भनेको, फेरि उनीहरूले भन्यो नबस्ने, वेदर खोलिन्छ कि खोलिँदैन भनेर चाहिँ आज चाहिँ हामी फर्किँदैछौँ फेरि सिधै माने भन्ज्याङ। अहिले चाहिँ माने भन्ज्याङ आइपुग्यो हामी। अब चाहिँ यो मेरो टुरिस्टहरू चाहिँ जान्छ यसमा। अहिले चाहिँ म चुपचाप आएको नभनिकन घरमा को रहेछ हेरौँ। कोही छैन रहेछ। आमा चाहिँ यहाँ के गर्दै रहेछ बाथरुममा।
आइपुग्छ त अन्त।
क्यान्सल भएर आयो नि।
ए, दिन चाहिँ यस्तो।
खै बुहारी?
खै बुहारी त अघि आएको।
ए, अहिले आउँछ। यहाँ मैले चाहिँ आज बुढियालाई म आएको भनेर थाहा छैन क्या, म लुकेर यहाँ दैलो कुनामा लुकेर भिडियो गर्दा चाहिँ के हुँदो रहेछ हेरौँ है त।
यो चाहिँ कसले ल्याएको? पाचुले भन्नु, पाचुले के गरेको नहाँस्ने त। छे त उयो उभिनु त हाँसेर बिगार्छ तपाईँले। चाबी आमा तर नलाउनु अहिले। पाचुले ऊ आपाको ब्याग हेरिरहेछ, पाचुले आपाको ब्याग हेरिरहेछ, ताला नलाउनु।
ए आपा आयो।
बिसन्चो भएर पाचुले फ्याँक्दै राखेको म त पाचु कुरा बुझ्नु। कहाँ छ ताला चाबी? ताला चाबी कहाँ छ?
ए आपा आएको छ, बिसन्चो भयो अरे। ए के भयो, क्यान्सल भयो?
अँ तुमलिङ होइन, यहीँ भन्छ क्या हामी।
तुमलिङ अन्त
माथि वेदर त कस्तो।
ए अघि नै मैले तपाईँलाई बहाना गरेर अब भाइ त बिमार भएछ है भनेर कल गरेको त।
ए म होइन नेपालपट्टि गएको थिएँ कि, हेर न मेरो पेन त यस्तो भएछ हौ, तर देख्दैनौ है। दामी गर्दैन।
म त त्यही त भनेर त लामो चलेन नि। आपाले
एकछिन लामो हुन्थ्यो कि, तर बहिनीले माथि जान आँटेको चाहिँ फर्काएर उँधो बोलायो नि त, नभए त दामी हुन्थ्यो होला कि। के आज लुक्ने जग्गै भएन नि त मेरो।
लुक्ने जग्गा भएन नि त, एकछिन ताला नलगाउनु पाँच आउँदैछ भनेर मैले।
आयो पाँच आमा आमा आपा गरेँ नि त भयो नि। ए यसो चेपमा हेरिहालेको नि मैले, त्यो लुकेकै होला भनेर। ए फर्क्यो टुरिस्ट।
ल के बनाउँछ आज?
मामलाई कराएर खेदेको मैले हाँस्छ भनेर कि, मामलाई कराएर खेदेको मैले हाँस्छ भनेर।
ए
माम कताले साल भएर यसरी नहाँस्नु भनेर गयो, बाहिर कुदेर गयो। उयो ए दामी
आमा चाहिँ यहाँबाट बाहिर गयो नि हाँस्दै।
यसरी माथि टाइट भएको त बहिनीलाई।
आज चाहिँ यस्तै थियो हाम्रो है। सन्दकपुरबाट आएर अब यसरी घरमा आइपुगेँ टक्कै। अब खानासाना खाने हो। खाना त के अहिले खाने एकछिनमा, भर्खर तपाईँलाई भन्नुपर्दा 6 पनि नबजी छ,
माछा मात्रै बोलाएको
6 बज्नु 20-25 मिनट।
उहाँ छेउमा बसेको के खा।
ल के खुवाउँ होला अलिक चपचुप। साँच्ची भन्दा चाहिँ मैले चाहिँ नानीलाई के पनि ल्याइदिनँ हो। अहिले चाहिँ अब यहाँ छुर्पी ल्याइदिएको छु, छुर्पी यहाँ देखा झोलामा। ल दबाई पनि ल्याइदिएछु,
खाँदिनँ।
दबाई
खै म गरिदिन्छु, तिमीलाई पनि देखाउनु त्यो माला दिनु अरे भइरहेछ होइन।
छुर्पी।
आयो हुरी।
झोलाको चेन पनि फाटेछ है।
ए अब नयाँ किन्नुपर्छ। लु माला बनाऊ, माला माला हेरौँ कत्रो रहेछ।
एउटा मेरो लागि, एउटा मेरो भाइको लागि। खै भाइलाई पनि देखाइदिउँ। खै भाइ कहाँ छ फेरि? यहाँ मेरो भाइ भ्लगमा आउन रहेछ है।
खिच्नु चाहिँ खिचेन नि फेरि मैले चाहिँ।
ए एउटा चाहिँ यसको लागि हो गाइज। अँ राम्रै देखिरहेको छ।
ल
ला फ्रन्ट क्यामेरा चाहिँ कहाँबाट हुन्छ यो?
ए त्यही नगरिकन छुर्पी देखाएको रे, छुर्पी त देखेन भाइले।
ए ला तेरो लागि रियाक्सन they. ए एउटा तेरो लागि, एउटा मेरो लागि। रियाक्सन they न। वाउ गर्न, वाउ गर्न छिटो।
भाइको कानमा के भएछ अरे? मैले फोन गरेको
अब ड्युटी गयो नि
गरेँ त अघि माथि मारे जाने बेलामा।
ए यो मैले गरेको होइन, आफूले गरेको त्यो त हामीले गर्दा गयो।
त्यतिखेर। ए तिमीहरू मलाई झुक्काउँदै बस्छ है।
लु लु अब चिया सिया खाउँ, खाना बनाऊ।
खाना बनाउँछु अब। चिया त के, चिया चाहिँ मैले खान्छु, म चिया बनाउँछु ल।
खाना चाहिँ के बनाउने? मलाई त आलुको दालमा गुन्द्रुक हालेर बनाइदिउँ ल,
अँ त्यस्तै बनाउँछु ल, त्यस्तै बनाउँछु कि म पहिले पूजा गरेर आउँछु ल।
सादा खाना। ल यो मेरो चार्जर पनि माथि पुरिराखिदिउँ थिएँ।
आलु उसिनिरहेछु हो। ल ल ल ल ल ओके छ, ओके छ। यहाँ
गाइज मेरो चाहिँ आज टुरिस्ट सन्दकपुरमा बस्नेवाला थियो, तर फर्केर आएर ब्याक भयो।
यहाँ मामसँग बात न।
वेदर राम्रो नभएको कारणले गर्दा चाहिँ हो। अब वेदर ल वेदर अब कस्तै छ हो।
हजुर बहिनी,
अनि अहिले चाहिँ घरमै आइपुगेँ म फेरि।
चलो
बहिनी उयो सानो पार्नु ल, सिटी लाग्यो भने।
हजुर ल